जय मसीह आदरणीय दर्शकहरू, हामी वचन टिभीमा छौँ। आज हामीसँग एकजना भाइ हुनुहुन्छ। उहाँ भाइ एकदमै दुःखमा, कष्टमा अनि दुःखै दुःखमा हुनुहुन्छ। उहाँको सानो छोरा बालक उहाँको हस्पिटलमा हुनुहुन्छ। उहाँ उपचार गर्दै हुनुहुन्छ र बालकको उपचारको क्रममा उहाँलाई आर्थिक अभावको कारणले उहाँले यदि कसैले प्रार्थना साथसाथै यदि आर्थिक सहायता गरिदिनुहुन्छ कि भनेर उहाँले हामीलाई सम्पर्क गर्नुभयो। आज हामी उहाँसँग छौँ। भाइ जय मसीह, तपाईँको नाम के हो?
जय मसीह। मेरो विजय तामाङ हजुर।
विजय तामाङ।
हजुर, मेरो काभ्रे हजुर।
तपाईँको घर कहाँ हो? तपाईँले प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो पहिलो?
जुन दिन म जन्मेर 1.5 महिनादेखि निमोनियाको रोगसँग लडिरहेको थियो। अनि जन्मेर 1.5 महिनादेखि 7 वर्षमा म निमोनिया भएरै जुन डक्टरले मलाई माया मारेर उपचार सम्भव छैन भनेर पठाइदिनु भयो। अनि उहाँ त्यहाँबाट मलाई आफ्नो बुवा मम्मीले चाहिँ अब यो बच्चा अब हामीसँग रहँदैन, अब यो बच्चालाई चाहिँ अब फ्याल्नै पऱ्यो भनेर चाहिँ बागमती खोलामा पनि फ्याल्न खोज्नु भएको रहेछ। तर पनि मेरो मम्मीले चाहिँ हुँदैन भन्नुभएछ। अनि त्यसपछि अनि म जुन कोटेश्वर चर्च गएँ मण्डलीमा, उहाँहरूले त्यहाँ लानुभयो। त्यहाँबाट अनि कोटेश्वर मण्डलीको जुन गुरुबाले प्रार्थना गर्नुभएछ, हातमा राखेर प्रभु तपाईँकै इच्छा यो बच्चालाई बचाउने र लाने दिने र लाने तपाईँको इच्छा हो, अन्त तपाईँको हातमा छन् भनेर प्रार्थना उहाँले गर्नुभयो। अनि मेरो आँखा खोलेछ। त्यसपछिदेखि म अहिले यो ठाउँमा अहिले यतिकोसम्म छु। अहिले म 27 वर्षको उमेर भयो। अहिलेसम्म मलाई एउटा सुई पनि लाउनु परेको छैन। तर अहिले मेरो छोराको अवस्था धेरै खराब छन्, जुन अहिले भेन्टिलेटरमा छ, निमोनियाको अनि सुगर अनि जुन प्रेसर कम छन्, अनि यो किडनीमा अलिअलि प्रब्लम छ, रगतमा प्रब्लम छ, त्यो रोगहरूसँग धेरै लडिरहेछन्। अनि तर पनि मैले धेरै कोसिस गरेँ। अनि मैले त्यहाँ उपचार पनि गरेँ, भेन्टिलेसनमा राखेँ। जुन 3 दिन मैले आइसियुमा राखेर त्यसपछि भेन्टिलेसनमा राखेँ। भेन्टिलेसनमा राखेर पनि अहिले 3 चोटि भइसक्यो, अझै पनि त्यस्तो सुधार आएको छैन। अझ झन् अन्तिम स्थिति छ भनेर जुन डक्टरले भनेका छन्। मेरो पैसा पनि आर्थिक सहयोग, आर्थिक स्थिति धेरै कमजोरी छन्। अझ पनि मैले 3-4 लाख त खर्च गरिएँ। अब यहाँ 3-4 दिनमा 3-4 लाखभन्दा बढी मेरो खर्च गयो, जुन प्राइभेट हस्पिटलमा अहिले मैले राखिरहेको छु, सरकारीमा नपाएर। अनि मेरो छोराको लागि अहिले आर्थिक स्थिति अलिक धेरै कमजोर भएको कारणले, नपुगेको कारण मैले हजुरहरूको लागि जुन आर्थिक सहयोगको लागि म आशा गरेको छु।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मेरो चाहिँ एउटा बिजनेस हल्का अन्डा मैले किसानबाट ल्याएर यहाँ काठमाडौँमा बेच्ने काम गर्थेँ। अलिअलि जस्तै 2-3 महिना मैले भएको थियो काम गर्न थालेको। त्यसपछि मेरो बच्चा जुन सानो छोरा 3 महिनामा यस्तो भयो। मेरो पहिलाको छोरी 3 वर्षको छन्, अनि 3 वर्षपछि अहिले यो छोरा 3 महिनाको भयो। 3 महिनामा यस्तो हालत भयो मेरो छोराको। यसै गरी
भनेपछि अब कति जति खर्च लाग्ला बाबुको लागि?
अहिलेसम्म खर्चको चाहिँ डक्टरले केही पनि कन्फर्म गरेको छैन। अब यस्तै हो भने त अब खर्च त धेरै लाग्ला, अझै पनि 2-3 लाख त अझै काउन्टरमा तिर्नै छ। त्यो माथि अर्को यता औषधिको तिर्नु छ, औषधिको अब 2-3 लाखै होला। त्यो भएको कारणले धेरै गाह्रो छ। दिनमा 30-40 हजारको त औषधि नै गइरहेछ। त्यो औषधि दिँदा पनि त्यो औषधि नै राम्रोसित काम गरिरहेको छैन। बच्चाको स्थिति धेरै खराब छन्, अहिले लास्टै स्टेजमा छ, लास्ट स्टेजमा छन्। जुन बच्चा रोगसँग धेरै लडिरहेछ तर पनि लड्न सकिरहेको छैन। उसको बल शक्ति तागतले नै भ्याएको छैन। अहिलेसम्म मैले जुन बच्चालाई परमेश्वरको हातमा सुम्पेको छु, परमेश्वरको हातमा छ, लाने र बचाउनु भने उहाँको हातमा छ। त्यही पनि हजुरहरूले सक्नुहुन्छ भने हाम्रो आर्थिक सहयोग गर्नु पऱ्यो भनेर चाहिँ म यो मिडियामा
अन्तिममा अब तपाईँ के भन्नुहुन्छ? जसले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूले प्रार्थना गर्नुको साथसाथै तपाईँलाई आर्थिक रूपमा सहायता गरिदिनु भनिसक्नु भएको छ। तपाईँलाई सिधै उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
मेरो कन्ट्याक्ट नम्बर छोड्नेछु, त्यो कन्ट्याक्ट नम्बरमा कल गर्नुहोस्। अनि साथमा आर्थिक सहयोग अनि साथमा प्रार्थना पनि धेरै गरिदिनु होला मेरो जुन छोराको लागि।
कति गरिदिनु होला? तपाईँको नम्बर भन्नुहोस् त एकचोटि।
9813 019, 9813 019 243, 98, अर्को एनटिसीको रहेको छ 9869353897। हजुर।
जो कोहीले पनि तपाईँलाई सिधै बालकको बारेमा बुझ्न सक्छन्, उहाँहरूले तपाईँको बालकको लागि प्रार्थना गरिदिन सक्छन् र आर्थिक सहायता गर्न सक्छन् यो नम्बरबाट, होइन सिधै।
हजुर,
बालकको नाम के हो?
बालकको नाम चाहिँ सामुएल तामाङ।
सामुएल तामाङ।
हजुर हजुर, सानो,
सानो बालक कति महिनाको हुनुहुन्छ अहिले?
अहिले 3 पुगेर 4मा लागिरहेछ। 3।
अनि यो चाहिँ यो घटना छ नि, अब बालकलाई त यो एकचोटि यस्तो भएन होला, पहिला यो घटना कसरी यहाँसम्म आइपुग्यो?
हजुर, पहिलो सुरुमा अब 3 महिनाको सुई लाउनु पर्ने थियो। अब जुन त्यो 3 महिनाको सुई खोप लाउनको लागि मैले मेरो बुढीले चाहिँ श्रीमतीले उहाँले केएमसी हस्पिटल लानुभयो। केएमसी हस्पिटल लगेर 2टा सुई लगाउनु भएछ डक्टरहरूले। अनि त्यसपछि ल्याए रुममा सुताए। ल्याएदेखि नै बच्चा कराउने, रुने, भमिटिङ गर्ने भयो। अनि ज्वरो धेरै आयो। अनि भोलिपल्ट अब झन् पो बढ्दै गयो ज्वरो त अब 107 डिग्रीभन्दा बढी गइसक्यो। त्यसपछि त अब भएन, अब केएमसीमै लानु पऱ्यो भनेर केएमसीमा लगेँ। केएमसीमा लगेर पनि ज्वरो र भमिटिङको औषधि दिए 5 घन्टा राखेर। त्यसपछि मैले ल्याएँ। फेरि अझ त्यो ज्वरो र भमिटिङको औषधि, भमिटिङ रोकेँ तर ज्वरोको कामै गरिरहेको थिएन। अनि त्यसपछि मैले अब भएन, कान्ति नै लानु पऱ्यो भनेर कान्ति लगेँ। कान्ति लगेर पनि अब एक्सरे हेर्दाखेरि एक्सरेमा हल्का अब छातीमा दाग जस्तो देखियो। अनि त्यसपछि अनि निमोनियाको लक्षण हो भनेर चाहिँ डक्टरले भन्यो। त्यसपछि बाफ लाउनु भयो 3 घन्टासम्म 20 मिनटको फरकमा। त्यसपछि औषधि दिनुभयो, निमोनियाको ज्वरोको सब दिनुभयो। त्यसपछि पनि मैले अब त्यो औषधि चलाएँ, 24 घन्टा चलाएँ। त्यसपछि झन् बढी भयो। भोलिपल्ट त अब त्यो लगेको भोलिपल्टको 4 बजे साँझमा त बच्चाको अब जुन दुध खाने शक्ति पनि हरायो, अब चल्ने शक्ति केही छैन। अनि भएन, अब फेरि के अरे कान्तिमा लानु पऱ्यो। बालकान्तिमा फेरि लग्यो। बालकान्ति लगेर पनि त्यहाँ लगेर फेरि 5 मिनट ढिलो भयो तपाईँको बच्चा जान्थ्यो भनेर डक्टरले भने। अनि त्यसपछि होस थिएन, होसमा चाहिँ उहाँहरूले ल्याउनु भयो, सलिन पानी दिएर यताउति गरेर ल्याउनु भयो। अनि 5 घन्टा जति त्यो हस्पिटलमा राखेपछि अनि त्यसपछि आइसियुको खोजी गर्नु पऱ्यो भन्नुभयो। अनि आइसियुको खोजी गरेँ। आइसियुको अहिले जुन कलकीमा नेपाल नेसनल हस्पिटलमा छ त्यो आइसियुमा मैले चाहिँ अब भर्ना गरियो। आइसियुमा 3 दिन राखेँ। 3 दिनपछि फेरि बच्चाको अवस्था झन् लच्किँदै गयो, लच्किँदै गयो स्थिति। अब अहिले जुन बच्चा 3 दिनपछि भेन्टिलेटरमा हालेको आज 10 दिन 14 दिन भयो। 3 दिन आइसियु अनि 10 दिन चाहिँ भेन्टिलेटरमा हालेर 14 दिन भयो। 14 दिनमा जुन बच्चाको स्थिति अब सुधार भन्दा नि झन् लच्किँदै गइरहेछ। त्यही भएर म यो मिडियामा आउन बाध्य भएको हो। आफूसँग भएको आर्थिक जुन पैसाहरू पनि सबै सकेर रित्तिएर परमेश्वरमा धेरै मैले प्रार्थना गरेर पनि अब अहिले आर्थिक नै जुन पैसाकै अब पैसा नै चाहिने हो भनेर कुरा आयो। त्यसपछि मैले अनि आफूसँग नभएपछि अनि सहयोगको आशा गरेर हजुरहरूसँग यस मिडियामा आएको छु।
हुन्छ, तपाईँको सानो बालक तिन महिनाको हुनुहुन्छ, उहाँ सामुएल तामाङ सानो बालक। हामी उहाँहरूको लागि हाम्रो दर्शकहरूलाई अनुरोध गर्छौँ प्रार्थना गरिदिनु हुनको लागि। साथसाथै यदि परमेश्वरले उहाँको हृदयमा बोल्नुभयो भने सिधै उहाँलाई अघिनको नम्बरमा सम्पर्क गरेर बाबुको बारेमा अनि आर्थिक सहायता गरिदिन हुनलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ भाइ।
धन्यवाद।